अँध्याराहरूलाई चिर्दै नवीन उज्यालोपनको सृजना नेत्रहिन युवा संघ नेपालले गर्दै आएको छ। नेत्रहिन युवा संघ नेपाल कैलाली शाखाले पनि गर्नेछ भन्ने कुरा यहाँहरूका माझमा राख्दै साथीहरू, तपाईँ हामीले निराश हुनुपर्ने अब स्थितिहरू छैन। हामीले बाहिरी संसार उज्यालो देखेका छैनौँ, तर अब हाम्रो जीवनलाई उज्यालो बनाउने संसार सृजना गर्ने हातहरू हामीसँग जोडिँदैछन्, मनहरू हामीसँग जोडिँदैछन् र यी यावत प्रकारका शब्दावलीहरू, यी यावत प्रकारका उज्याला दृश्यहरू र यी यावत प्रकारका भिजनहरू, मिसनहरू, गोल स्ट्राटेजीहरू मेकिङ गर्ने लेभलमा, बनाउने लेभलमा हामी युवाहरू पुग्न सक्दछौँ भन्ने प्रमाणका उदाहरणहरू हामी बन्नेछौँ भन्ने कुरालाई यहाँनिर राख्छौँ। जस कार्यमा नेत्रहिन युवा संघ नेपालले साँच्चीकै नेत्रहीन युवाहरूको मूल प्रवाहको रूपमा काम गरिरहेको छ।
अब त्यसमा तालिम त सिक्यौँ है, तालिम सिक्यौँ। अब त्यसमा कुरो कमी के आयो भनेपछि तालिम त सिक्यौँ, अब त्यसलाई सदुपयोग गर्ने कसरी, त्यसमा कमी आयो मेसिनको। मेसिन भइदिएको भए चाहिँ हामीले पक्कै गर्न सक्छौँ, आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्छौँ।
7 दिनको तालिममा हामीलाई राम्रै लाग्यो। अनि
जसरी तपाईँहरूले सिक्नुभयो, अहिले काँचो चाउमिन सजिलै रूपले बनाउन जान्नुभएको छ। त्यसै गरेर यो आफ्नो व्यापार अगाडि बढाउँदै जानुहोला। तपाईँहरूले सजिलै रूपले बसी बसी पनि यो काँचो चाउमिन बनाएर दुई पैसा कमाउन सक्नुहुन्छ भन्ने मलाई पुरा विश्वास र आशा छ।
नेत्रहिन युवा संघ नेपाल देशभरि छरिरहेका युवा विद्यार्थीहरूको अधिकार प्राप्तिका निम्ति स्थापना भएको एउटा अधिकारमुखी संस्था हो र हामीले विशेष गरेर चारवटा क्षेत्रमा काम गर्छौँ। एउटा पहिलो भनेको संस्थागत विकास, दोस्रो क्षेत्र भनेको रोजगार तथा स्वरोजगार प्रवर्धन, तेस्रो क्षेत्र भनेको नीतिगत वकालत, चौथो स्वास्थ्य अधिकार प्रवर्धन। यी चारवटा क्षेत्रहरूमध्ये हामीले रोजगार तथा स्वरोजगार प्रवर्धन भन्ने शीर्षकबाट तपाईँलाई सपोर्ट गरेको हो। यसमा हामीले अहिले यसपालि चाहिँ विभिन्न जिल्लामा, हाम्रो जिल्लामा अहिले हामी करिब देशका 8वटा जिल्लाहरूमा छौँ, 8वटा जिल्लामा जिल्ला शाखा विस्तार गरेका छौँ, जसमा हामी पूर्वको झापादेखि मोरङ हुँदै, हामी प्रदेश नम्बर 2 को बारा हुँदै, प्रदेश नम्बर 3 को काठमाडौँ हुँदै, प्रदेश नम्बर 4 को कास्की, प्रदेश नम्बर 5 मा रूपन्देही र बाँके र प्रदेश नम्बर 7 मा हामी कैलालीसम्म पुगेका छौँ। अहिले नेपालमा यतिका धेरै उद्योग धन्दाहरू छन्। हाम्रो नेपालको सरकारको औद्योगिक नीतिले के भनेछ भने 25 जना भन्दा बढी कामदार भएका ठाउँमा विभिन्न औद्योगिक प्रतिष्ठानहरूमा 5% अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी दिनुपर्ने र त्यो रोजगारी उनीहरूले दिन्छन्, त्यो दिए बापत फेरि सरकारले निश्चित ट्याक्स पनि उनीहरूलाई कर छुट गरिदिन्छ, विभिन्न व्यवस्थाहरू गर्छ। तर यो नीतिमा छ, तर हामीले कार्यान्वयन भएको छैन। अब हाम्रो दायित्व भनेको के हो भने बनेका नीतिलाई कार्यान्वयन गर्ने र यो 7 नम्बर प्रदेशका प्रत्येक औद्योगिक प्रतिष्ठानहरू, प्रत्येक विभिन्न कार्यालयहरूमा एक औद्योगिक, एक सरकारी अथवा गैर सरकारी विभिन्न प्रतिष्ठान, एक दृष्टिविहीन रोजगार भन्ने नारा तपाईँले अगाडि सार्नुभयो र हाम्रा साथीहरूले रोजगारी प्राप्त गर्नुभयो भने धेरै हाम्रा बेरोजगार साथीहरूको सपना साकार हुन्छ भन्ने मलाई लाग्छ।
आज हाम्रो तालिम लिने जो हाम्रो नानीहरूले तालिम लिनुभएको छ उहाँहरू सक्नुहुन्छ। नदेख्ने मान्छेले नसक्ने कुरा केही पनि छैन। मेन थिङ is brain, दिमाग हो सबभन्दा ठुलो कुरा। मलाई एकदम न्यानो अनुभूति छ। एउटा स्वेटरको डिजाइन राम्रो देखेको थिएँ, मैले छामेको थिएँ र त्यो कसलाई आउँदो रहेछ त भने हाम्रो म्याडमलाई, अन्जु विष्टलाई आउँदो रहेछ। मैले उनीसँग मलाई यो बुट्टा सिकाइदिनु पऱ्यो म्याम भने, उहाँले सिकाउनु त सिकाउनु भयो, अब यसले सक्छ कि सक्दैन, कसरी सक्छ भन्ने सोच्नुभयो होला। तर भोलिपल्ट मैले जाँदाखेरि हाफ स्वेटर चाहिँ बनाइसकेको थिएँ कि उनी चकित परिन्, बाफ्रे तपाईँलाई त मैले त्यो लाइन मात्रै सिकाएको थिएँ, तपाईँले त आफै बनाएर ल्याउनु भएछ। किन? किनभने दिमाग हो नि सबभन्दा ठुलो कुरा त। चलाइमान गर्ने, हातलाई चलाइमान गर्ने दिमाग हो, खुट्टालाई चलाइमान गर्ने पनि दिमाग हो, आँखालाई चलाइमान गर्ने पनि दिमाग हो, कानलाई, मुखलाई, नाकलाई इत्यादि सासलाई चलाइमान गर्ने नै दिमाग र मुटु हो। मैले आफैले दुईवटा के अरे चौमाला नगरपालिका र उपमहानगरपालिकामा कार्यक्रम सफल नेपालबाट कार्यक्रम हाल्दा एउटा कार्यक्रम गरे बापत स्वीकृति भए बापत 15,000 रुपियाँ मैले घुस खुवाउनु पऱ्यो कि, त्यो एकदम आलो मेरो सम्झना छ। त्यसैले गर्दाखेरि जब हामी निष्ठ हुन्छौँ, निस्वार्थ हुन्छौँ, देश विकास हुनुपर्थ्यो। तर अहिले यो 21औँ युगको कलियुगमा सायद त्यही नभएकोले होला हामी कुनै काममा पनि उन्नति गर्नु सकिरहेको छैनौँ। त्यो पनि अपाङ्गता क्षेत्रमा। अपाङ्गता 10 प्रकारले सूचीकृत भए तापनि दृष्टिविहीनहरू चाहिँ एकदम संवेदन अपाङ्गताभित्र पर्छ।
हामीलाई शारीरिक अपाङ्गताकै छेउमा हामी ठगिन्छौँ हैन, र हरेक अपाङ्गताको विषय पनि हामी ठगिन्छौँ। किन अपाङ्गता बिचमा पनि एकता छैन।
7 महिना पुस 14 गतेदेखि 20 गतेसम्म कैलालीको धनगढीको हसनपुरमा सञ्चालित काँचो चाउमीन तालिममा तपाईँ श्री अनिता सिजालीले भाग लिनुभएकोले सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ।
ताली
आसाराम चौधरी।
यो अपाङ्ग भइसकेपछि एउटा आम दुःख नमान्नु होला, आम सोचाइमा के भने कसैको भर पर्नुपर्छ र के माग्नुपर्छ त्यो पनि भरै पर्नु भन्ने भन्दा पनि अहिले आएर हामीले केही गर्नुपर्छ भन्ने जुन सोच आएको छ यो असाध्यै राम्रो सोच हो। यो सोचले मलाई पनि टच गर्यो। र एउटा कुरा के हो भनेपछि आज सोद्धाखेरि तपाईँहरूलाई यदि मैले सोधेँ भने तपाईँको आँखा भए के हुन्थ्यो भनेपछि सायद तपाईँ हुन्थ्यो भने यो संसार जित्थे। तर त्यस्तो चिज नहुँदाखेरि पनि तपाईँहरूले यत्रो आँट गर्नुभएको छ। यसको लागि चाहिँ नि वास्तवमा तपाईँहरू त्यो एउटा भन्छ नि भित्री अघि रूपा म्याडमले भन्नुभयो कि त्यो आँखा त एउटा ऊ मात्रै हो, बाँकी त दिमाग हो भने उहाँले त्यो कुरा एकदम वास्तविक कुरा गर्नुभएको छ। र यो अपाङ्गता भएको क्षेत्र भएको ठाउँमा मैले उहाँ म्याडमले पनि भन्नुभयो, म पनि यहाँ एउटा कुरा के भन्न चाहन्छु भने अहिले यो जो तपाईँहरूले तालिम लिनुभएको छ, अब तपाईँहरूले तालिम लिएर एक महिनापछि दुई महिनापछि अलि ढिलो भयो भने सायद त्यो क्षमता प्र्याक्टिस भएन भने बिर्सिन्छ पनि अहिले आर्जन गरेको सिप। तपाईँहरू जुन कुरामा लाग्नु भएको छ त्यो एकदम ठिक हो, एकदम सही हो। यो आत्मनिर्भर बन्ने कुरामा हाम्रो सदैव सपोर्ट रहन्छ र हामी मिडियाबाट पनि के हेल्प गर्न सक्छौँ सदैव हामी तयार छौँ। तपाईँहरूले भन्नुपर्छ हामीलाई यो हेल्प चाहियो भनेर। मेसिनको हकमा मैले भने यदि तपाईँहरू एकै ठाउँमा काम गर्ने हो भने 7वटाकै लागि म साथीहरू जुटाएर एउटा राम्रो कार्यक्रम गरेर तपाईँहरूलाई त्यो हस्तान्तरण गर्छु।